यो निलबाराहीको प्रमुख पहिरो हो, सँगैको पृष्ठभूमिमा देखिन्छ। अब म यसलाई चाहिँ मुनिबाट देखाउने कोसिस गर्छु। म यहाँबाट तल झरेर अब त्यो ठाउँमा जाने कोसिस गर्दैछु। यहाँबाट झरेँ, अब म चाहिँ यता तल जान्छु र त्यो पहिरोको जुन मुनिको भागहरू छ त्यो पनि देखाउने कोसिस गर्छु। अहिलेको लागि चाहिँ यस्तो देखिन्छ। यहाँ बिचमा हो, त्यो पहिरोसम्म चाहिँ म देखाउने कोसिस गर्छु। कहाँबाट भने यहाँ तलबाट गएर। यो म गइरहेको चाहिँ मन्दिरको पश्चिमी भाग हो। यो पहिरोभन्दा पनि पश्चिममा पर्छ। म थोरै छेउसम्म देखाउन खोज्दैछु। यहाँ देखाउनुको अर्को कारण चाहिँ के छ भने यो जङ्गलको कुनासम्म यसरी घरहरू चाहिँ बनिसकेको अवस्था छ। यो कुना छिरेको छ। यो चाहिँ 2072 सालमा भूकम्पपछि पूर्वतिरबाट आएको मान्छेहरूको सानो झुन्डहरू थियो। त्यही झुन्डपछि चाहिँ यस्तो रूपमा परिणत भएको छ। यहाँ बिल्डिङ बनिसकेको छ, घरहरू यसरी पूर्ण रूपमा बनिसकेको छ र यो जङ्गलको एउटा कुनामा पुरा चोसो परेर चाहिँ छिरेको छ। अब यहाँबाट यो जुन गल्छेडो आउँछ यो ठाउँबाट चाहिँ जुन पहिरोको भाग हो त्यो ठाउँमा चाहिँ पुग्न सकिन्छ। हेरौँ के के भइरहेछ। मैले अघि भनेको घर यो हो। यो दुईतिर जङ्गल छ, तर यो चाहिँ बिचमा यसरी छिर्न पाइसकेको छ र यो ठाउँबाट पानी बग्ने छ र यस्तो रूपमा यो देखिन्छ। यताबाट पनि बगेको छ, तर पनि अहिले रैथाने रुखहरूको घनत्व चाहिँ बढ्दै गएको कारण यहाँ चाहिँ खासै त्यति अप्ठ्यारो छैन यस्तो किसिमले। अब म पहिरो भएकोतिर अगाडि बढ्दैछु। यहाँ दुईवटा पर्खाल बनाइएको अवस्था छ तल, हेरौँ त्यहाँसम्म। निलबाराहीको प्रमुख पहिरोको सबैभन्दा मुनिको पहिलो पर्खाल हो यो। त्यहाँबाट जान मिल्दैन, म यताबाट चढ्ने कोसिस गर्छु। र यो पर्खालसँगै अर्को दोस्रो पर्खाल चाहिँ माथि देखिन्छ, पहिलो र दोस्रो पर्खालको बिचमा। र यहाँको अवस्था चाहिँ यस्तो छ। दायाँतिर यसरी माटो झरेकै छ, तर पनि रुख पनि केही मात्रामा बाँकी छन्। र यहाँ जान सकिएला कि नसकिएला, खाल्डो रहेछ, प्रयास गर्छु म अब उता जानको लागि। यो खोज पार गरेर म यता आउन सफल भएँ। अब त्यसपछि उता पनि बिचबाट जाने सम्भावना त छैन, हेरौँ। यो दोस्रो तटबन्ध भनौँ, बाँध भनौँ या पर्खाल यस्तो रूपमा छ। यता कुनाबाट छिर्न मिल्छ होला। यो ठाउँमा पानीले कटान गरेको अवस्था रहेछ, यहाँबाट छिर्न मिल्छ। पर्खालको एउटा छेउ नभएको होइन, पर्खालभन्दा बाहिरको भागबाट चाहिँ पानीले कटान गरेर लगिसकेको रहेछ। र त्यसपछि पनि अब अगाडि जाउँ। अब यहाँबाट जाँदाखेरि चाहिँ अर्को छेउकोमा पुगिन्छ भने यही ड्यामले अर्को एउटा भागलाई पनि छेकेको छ। त्यसको मतलब तलको पर्खाल भएको ठाउँमा दुईतिरको पानी सोरिएर आउँछ। म थोरै देखाउँछु अगाडि गएर। हो, यता यहाँबाट हामी माथि गयो भने चाहिँ अगाडि प्लास्टिक सेतो सेतो देखिएको प्लास्टिक हो, त्यो ठाउँ हामी पुग्छौँ। अहिले म देखाउने कोसिस गर्छु त्यो ठाउँमा। यहाँ यो साइडमा चाहिँ तेस्रो बाँध राखिएको छ र यताको चाहिँ कम मात्र जोखिम भएको कारण त्यता चाहिँ केही गरिएको छैन। अब यताको भाग चाहिँ हेरौँ। यताको भागको माथि नै हो जुन प्रमुख पहिरो भएको ठाउँ चाहिँ, त्यसैको विषयमा चाहिँ विवाद भएको हो। यो लामो पर्खाल छ र यो पर्खालको छेउबाट यसरी पानीले माटो कपेर लगेको छ या पानीले आफ्नो बाटो बनाएको छ। यहाँबाट चाहिँ घुमेको रहेछ। पर्खालको अगाडि चाहिँ गहिरो छ, यसरी। र यो छेउबाट चाहिँ पानीले कपेर लगेको छ ठाउँ। अहिले म पर्खालको ठिक माथि छु। यसरी दुईतिर उताको खोस भयो। अब यहाँबाट यो बिचमा चाहिँ टापु जस्तै छ, दुईतिरबाट पानी आउँछ यसको, यताबाट र यताबाट, तर पनि यो चाहिँ बिचमा परेको छ, माथि चाहिँ एउटै भाग चाहिँ रहेको छ पहिरोको। अब यहाँबाट थोरै अगाडि गएपछि यो ठाडो भिर छ र यो जुन रुखको छेउमा सेतो देखिएको छ यो सबै प्लास्टिकको भाग हो। प्लास्टिक टल्किएको छ हैन, यो छेउबाट यो छेउसम्म। र यहाँ जुन देखिएको यताको भाग छ यहाँ चाहिँ मन्दिर छ, मन्दिर अनि त्यो सँगै पाटी छ। अब यहाँबाट चाहिँ ठाडो छ, जान सकिन्छ कि हेरौँ थोरै। अब चाहिँ प्लास्टिकको राजनीति भएको ठाउँ चाहिँ देखियो, यही हो प्रमुख पहिरो। र मैले भनेको टापु जस्तो टिस्को छ मेरो पृष्ठभूमिमा, यो हो। यसको यो साइडबाट र यो साइडबाट नै पानी आउँछ भने यो माथि सिङ्गो पहिरो देखिन्छ। यसरी यताबाट र यताबाट सोरिएर पानी आउँछ। अनि अर्को एउटा कुरा देखाउँछु, यहाँ पाइप छ, जुन पाइप चाहिँ माथि जुन मन्दिर क्षेत्रको पानी सबै यसबाट झार्ने चाहिँ कोसिस गरिएको हो र यो कोसिस केही हदसम्म सफल भए पनि पहिरो नियन्त्रणको लागि खासै लाभदायक भएको छैन। थोरै माथि गएर हेरौँ अब यो प्लास्टिक भएको ठाउँतिर। र यो ठाडो पहिरोको मुनि यसरी ढुङ्गाको तटबन्ध पनि रहेछ। प्रयास नभएको होइन, भएको छ, तर पूर्ण प्रयास चाहिँ हुन सकेन। पहिलो यहाँनिर छ भने ढुङ्गाको दोस्रो पर्खाल चाहिँ यो जुन देखिएको छ, यो घाँसले छोपिएको यो भागमा चाहिँ दोस्रो देखिएको छ अहिलेको लागि। र म यहाँबाट माथि जाने कोसिस गर्छु। अब यता मन्दिर पछाडिको भाग पनि देखिएको छ। थोरै उता चाहिँ अर्को खालको पहिरो रहेछ। त्यो पहिरोभन्दा पनि यताको पहिरोको चाहिँ अहिले बढी चर्चा छ। र मलाई के लाग्छ भने यो जुन पहिरो रोकथामको कुरा छ त्यसलाई कसैको स्वार्थको लागि प्रयोग नगरौँ अनि आस्थामा कसैले राजनीति नगरौँ। जसले बनाउँदा पनि हुन्छ, जसले जे गर्दा पनि हुन्छ, तर आस्था र विश्वास चाहिँ सधैँ टिकेर बस्नु पर्यो। कसैलाई ठेस लगाउनु भएन, तेरो मेरो भन्ने जुङ्गाको लडाइँ चाहिँ नहोस्। यहाँ झाडीले गर्दा अब देखिएको छैन, यो ठाडो छ। म अझै कोसिस गर्छु यहाँबाट माथि जान, तर यस्तो झाडी छ, अलि गाह्रो नै छ यता यसरी। तर यहाँ देखिएको छ अलिकति मन्दिरको पछाडिको भाग र मेरो ठिक माथि घाम चर्को लागिरहेको छ। यस्तो झाडीको बिचमा फसेँ म पुरै, यस्तो छ पुरै झाडी। यहाँ माथि हो त्यो पहिरो चाहिँ, यताबाट जान सकिने अवस्था छैन। अब म यताबाट चाहिँ कोसिस गर्छु, यहाँ माथि पुग्नु छ, यहाँबाट जान सकिँदैन। अब यो ठाउँमा चढ्ने कोसिस गर्छु र त्यहाँबाट देखाउने कोसिस गर्छु है त। पुरै ठाडो छ, यस्तो हिँड्ने अवस्था पनि छैन यहाँ राम्ररी, यस्तो छ। केही हदसम्म म माथि आएँ, अझ पनि राम्रो देखिएको छैन। म अझै यो माथि जाने कोसिस गर्छु र म यहाँनिर निस्कने अवस्थामा छु अहिले। र यहाँबाट मुनि म यो तलबाट झरेको, मैले अघि उताबाट जान कोसिस गरेँ तर सकिएन उता, तर ठिकै भयो। अब यताबाट चढ्ने कोसिस गर्छु, तर पनि यहाँबाट जाने सम्भावना चाहिँ कम छ, त्यही पनि त्यहाँसम्म पुगौँ अनि हेर्छु के छ। यो साइड चाहिँ मन्दिरबाट उत्तरतर्फ, यहाँ पनि पहिरो नगएको त होइन, तर यहाँ झाडीहरू छ र रोकथामको उपाय त यता पनि गर्नु नै छ। तर योभन्दा यता चाहिँ प्रमुख ठाउँ हो, जुन प्लास्टिक राखिएर केही हदसम्म सुरक्षित बनाउने कोसिस चाहिँ गरिएको छ। यहाँबाट प्लास्टिक देखिरहेछ, हेरौँ अझै माथि। अब यो ठाउँबाट माथि जान त बाजा बस्ने अवस्था नै छ पुरा, यस्तो छ। त्यसैले कताबाट जाने हो खोइ, हेरौँ। त्यही पनि त्यो रुखको छेउसम्म पुग्ने कोसिस चाहिँ गर्छु म। ओह, अन भइराखेको छ, निकै गाह्रो ठाउँमा परेको थियो। म यस्तो ठाउँबाट चढेँ, त्यसले थोरै अन भएछ। 1 मिनट जतिको भिडियो खासै काम लाग्ने भएन, त्यही पनि हो। अब मैले भनेको ठाउँमा आइपुगेँ र यो लगभग यो प्लास्टिक राखेको भागको फेदको पारिपट्टि पर्छ। मैले देखाउँदैछु यो प्लास्टिक कतिसम्म बसिएको छ भनेर। अब यता मैले देखाउन सम्भव भएन, ठ्याक्कै यो झाडी छ, यो झाडीकै पछाडि छ हाम्रो मन्दिर र मन्दिरसँगैको फल्चा अर्थात् पाटी। त्यही नै धेरै जोखिममा परेको छ। त्यसैले गर्दा नै यो प्लास्टिकको राजनीति हुँदै गरेको हो। नगरपालिका र जिम्मेवार निकायले यसमा चाहिँ प्लास्टिक ओढाउने काम भएको छ, विशेष पहल केही छैन। तर यसपालि यो ठाउँको लागि भनेर लगभग 6 करोड जति आएको छ भने बाँकी 3-3.5 करोड चाहिँ मन्दिरको पूर्वतिरको लागि भनिएको छ। कति काम हुन्छ हेरौँ। अब यहीँबाट हो तल जाने ठाउँ चाहिँ, र यो भयो प्रमुख पहिरो भएको स्थान। मैले यति देखाउन सकेँ। अब कसरी बुझ्नुपर्छ आफ्नो हिसाबले बुझौँ, आस्थामा राजनीति नगरौँ, कसैको स्वार्थ यसमा नलागोस्, समग्रको लागि चाहिँ यो फाइदाजनक होस् र स्थायी समाधान पनि चाँडै प्राप्त होस्। धन्यवाद।